केपी शर्मा ओलीले अब आउने निर्वाचनमा चाहिँ विभिन्न राजनीतिक दलका नेताहरू चाहिँ यसरी आइरहेका छन् कि जसले आफैले आफूलाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तुत गरिसकेका छन् भन्ने सम्बन्धमा चाहिँ अब जनमानसको पनि चाहिँ आम चासोको विषय यो रहेको छ र जनमानसको चाहिँ राखेका प्रश्नहरू हैन के छ, अब आउने चाहिँ प्रधानमन्त्री बन्न लायक व्यक्तिहरूका चाहिँ विचार के छ, यो देशलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ एउटा धारणा के छ, सङ्कल्प के छ, ती यावत विषयमा लिएर चाहिँ पब्लिक डिबेटको लागि चाहिँ म तयार छु भनेर चाहिँ उहाँले यो बताउनु भएको छ। यो सिधा सिधा चाहिँ बालेन शाहलाई चाहिँ यो चाहिँ लागेको रहेछ। अनि बालेन शाहले चाहिँ फेरि कमेन्टमा चाहिँ यसको प्रतिजवाफ चाहिँ म यस्ता जनहत्यारासँग चाहिँ म एउटै मञ्चमा उभिनु भनेको त्यो जनहत्याको चाहिँ दोष ममा पनि आउँछ भन्ने खालको चाहिँ उहाँले पोस्ट गर्नुभयो। भनेपछि अब यहाँनिर चाहिँ जुन एउटा चुनाव अगाडि चाहिँ एउटा पब्लिक डिबेट हुन्छ नि, यो चाहिँ हरेक देशमा चाहिँ एउटा हुँदै आएको चाहिँ एउटा चाहिँ अभ्यास हो। त्यो अभ्यास अनुसारले चाहिँ मानिसहरूले चाहिँ आफ्नो धारणा बनाउन सक्दछन् कसलाई निर्वाचनमा मत हाल्ने भनेर। आफ्नो चाहिँ स्पष्ट खाका चाहिँ जनताहरूमाझ राखेपछि चाहिँ जनताहरूले त्यो पब्लिक डिबेटको आधारले पनि चाहिँ कसलाई भोट दिँदा सही हुन्छ भन्ने खालको चाहिँ एउटा आफ्नो चाहिँ दिमागमा चाहिँ एउटा चित्र सेट गरेका हुन्छन् नि, त्यो हिसाबले यो पब्लिक डिबेट एकदमै आवश्यक छ भन्ने चाहिँ मलाई लागेको छ। तपाईँहरूलाई चाहिँ के लागेको छ तल कमेन्ट बताउनु होला त।